यहाँहरू सबैलाई जय मसीह, साथै नमस्कार। फेरि पनि हामी तपाईहरूको माझमा सधैँ चाहिँ परमेश्वरको जीवित वचन लिएर हामी उपस्थित भइसकेका छौँ र आज पनि हामी केही प्रश्नहरू तपाईहरूको माझमा हामी राख्न चाहन्छौँ। के उहाँको आवाजले तपाईँको जीवनमा अन्योलता छ? हामीले बोल्ने आवाज के बाइबलसँग मेल खान्छ त? आउनुहोस्, यी प्रश्नहरूको बारेमा आजको प्रवचनबाट हामी सुन्दै हेर्नेछौँ।
जय मसीह सबैलाई। आज फेरि हामी तपाईँ परमेश्वरको वचन लिएर हामी आएका छौँ। आशा छ परमेश्वरको वचन सुनेर यहाँहरू अडियो मार्फत पनि आशिषित भइरहनु भएको छ होला। हामी फेरि आज एउटा नयाँ विषय लिएर हामी प्रभुको वचनलाई अगाडि बढाउनेछौँ। आजको विषय छ परमेश्वर हामीभित्र पवित्र आत्माबाट बोल्नुभएको हो भनेर कसरी थाहा गर्ने। धेरै मानिसहरू, धेरै विश्वासीहरूको जीवनमा अन्योलता र कतिपटक अन्जान पनि भएको हामी पाउँदछौँ कि परमेश्वर कसरी मसँग बोल्नुहुन्छ, परमेश्वर कसरी बाइबलबाट मेरो जीवनमा बोल्नुहुन्छ भन्ने कुरामा कैयौँ विश्वासीहरू अझै पनि अन्योलमा छन्। अनि आज हामी यो विषयलाई लिएर हामी परमेश्वरले हाम्रो आत्मामा कसरी बोल्नुहुनेछ र एउटा व्यक्तिमा जब प्रभुको आत्माले बास गरिसकेपछि उहाँले हामीलाई कसरी आवाज दिनुहुन्छ, आज हामी त्यो कुरा हामी हेर्नेछौँ। अनि आजको मुख्य खण्ड यूहन्ना 10 अध्यायको 27 पद पढेर म अगाडि बढाउन चाहन्छु। यसो लेखिएको छ यूहन्ना 10:27 मेरा भेडाहरूले मेरो स्वर सुन्छन् अनि म तिनीहरूलाई चिन्छु र तिनीहरूले मलाई पछ्याउने छन्। हुन्छ, हामी छोटो प्रार्थना गरौँ। परमेश्वर पिता, धन्यवाद छ तपाईँको वचन, जिउँदो वचन अनि प्रभावकारी वचन तपाईँले मलाई दिनुभएको छ। यो वचन प्रभु जो जतिले सुन्नुहुनेछ प्रभु, ती मानिसहरूको जीवनमा, ती विश्वासीहरूको जीवनमा अचम्मको काम हुनेछ र परमेश्वरले अचम्मको आवाजहरू दिनुहुनेछ भन्ने विश्वास छ र मलाई सिकाउनले साथ दिनुहोस् प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हामीले थाहा छ हरेक विश्वासीहरूलाई प्रभु आत्मामा बोल्नुहुन्छ अनि आज धेरै विश्वासीहरूले परमेश्वर बोलेको चाहनुहुन्छ, हैन? प्रभु येशू मसँग बोल्नु भएको होस्। अनि कति मानिसहरूले परमेश्वरको आवाजलाई ठिक तरिकाले चिन्न नसक्दा दर्शनमा अनि सपनामा र भावनामा डुबेर धेरै विश्वासलाई पनि कहिलेकाहीँ अन्जानमा राखेको हामी पाउन सक्छौँ। तर हामीलाई यूहन्ना 10:27 भनेअनुसार यहाँ भनिएको छ कि मेरा भेडाहरूले मेरो स्वर सुन्छन्। अब यो खण्डले हामीलाई स्पष्ट रूपमा के बताउँछ भने यदि साँच्चै तपाईँ र म उहाँको भेडा हौँ भने तपाईँ र म चाहिँ उहाँको एउटा असल भेडाको रूपमा हामी उहाँलाई गोठालो बनाएर जिएका छौँ भने पक्कै हाम्रो आत्माले उहाँको आवाजलाई सुन्दछ। अनि यहाँ तल भन्छ अझै, अनि म तिनीहरूलाई चिन्छु र तिनीहरूले मलाई पछ्याउनेछ। हेर्नुहोस् त, परमेश्वरले आज हरेक विश्वासीहरूलाई चिन्नुभएको छ। परमेश्वरले आज हरेक आत्मालाई उहाँले जान्नुभएको छ, किनकि उहाँ नै हाम्रो हृदयमा बास गर्नुहुने एउटै मात्र परमेश्वर हुनुहुन्छ। त्यसकारण एक उद्धार पाएको विश्वासीलाई प्रभुको आवाज छुट्याउन त्यति गाह्रो हुँदैन। हामीले यो कुरा एकदमै बुझ्नुपर्छ, किनकि हामीले थाहा छ कि परमेश्वरले उहाँले भन्नुभएको छ कि म असल गोठालो हुँ र तिमीहरू चाहिँ मेरा खर्कका भेडाहरू हौ। अनि आज हामी उहाँको भेडा भएको कारणले गर्दाखेरि हामीले स्वर्गीय आवाज र परमेश्वरको वचनको आवाजलाई हामीले सुन्न सक्छौँ। अनि उहाँले त्यो अधिकार र त्यो मौका उहाँले हामीलाई दिनुभएको छ। अब विचार गरौँ, यो संसारमा कति धेरै आवाजहरू छन् जुन आवाजले कतिपटक हामीलाई अन्यल बनाउने गर्दछ। जस्तै समाजको आवाजहरू होला, यो देशमा गुन्जिरहेका ती सांसारिक आवाजहरू, अनि कतिपटक प्रभुको आवाज पनि हामी सुन्छौँ, कतिपटक शैतानको आवाज हाम्रो माझमा गुन्जिरहेको हुन्छ भने कतिपटक चाहिँ तपाईँ र मेरो आफ्नै आवाज पनि हाम्रो मन मस्तिष्कमा गुन्जिरहेको हुँदछ। अनि कहिलेकाहीँ हामीलाई के हुन्छ भने परमेश्वरको आवाजले तपाईँ र मेरो हृदयमा बोलिराख्नु भएको छ भने कहिलेकाहीँ हामी नबुझिदिँदा शैतानले बोलेको भनेर हामी भन्न पुग्छौँ। कहिलेकाहीँ शैतानले बोलेको आवाजलाई हामी नबुझिदिँदा कहिलेकाहीँ परमेश्वरले बोल्नुभएको भनेर हामी स्वीकार्न पुग्दछौँ। त्यसकारण प्रियहरू हो, परमेश्वरले हामीलाई एउटा असल भेडाको रूपमा उहाँले चुन्नुभएको छ अनि भेडाहरूले उहाँको आवाज सुनेको परमेश्वर चाहनुहुन्छ। त्यसकारण कतिपटक पवित्र आत्माले बोल्नुभएको थाहा नहुँदा आफ्नै आवाज र आफ्नै इच्छालाई पनि हामी पवित्र आत्मा मसँग बोल्नुभयो भने हामी धेरैभन्दा धेरै चाहिँ आफूलाई घमण्डी र अथवा आफूले आफूलाई घमण्डमा हामी राखिराखेका हुन्छौँ। अनि त्यो चाहिँ एउटा गलत र एउटा आफूले आफैमा भरोसा गरेर बोलिएको आवाज पनि हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ।
अब हामी दुईवटा कुरा हेर्नेछौँ आज, धेरै लामो समयमा जाने छैन, कि परमेश्वरको आवाज यदि साँच्चै हाम्रो जीवनबाट बोल्नुभएको हो भन्ने कुरा थाहा गर्नको लागि दुईवटा कारण आज हामी हेर्नेछौँ। पहिलो कारण चाहिँ के छ भने, यदि साँच्चै तपाईँ र ममा परमेश्वरको आवाज अथवा परमेश्वर बोल्नुभएको हो भने पहिलो हाम्रो प्रतिक्रिया हुन्छ कि हाम्रो जीवनमा गोलमाल हुँदैन है। अनि यो गोलमाल भन्ने शब्दले आज धेरै मण्डलीहरूमा, विश्वासीजनहरूमा अनि पास्टर अगुवाजनहरूमा पनि अन्यल र विभाजन भइरहेको छ कि गोलमाल भन्ने शब्द के हो त, हैन? जस्तै उदाहरणको लागि हेर्न सक्छौँ हामी पहिलो कोरिन्थी 14 अध्यायको 33 पदमा यसो लेखिएको छ, किनकि परमेश्वर गडबडका परमेश्वर हुनुहुन्न, तर शान्तिका परमेश्वर हुनुहुन्छ, जसरी पवित्र जनहरूका सबै मण्डलीहरूमा छ। अब हेर्नुहोस् प्रियहरू, यहाँ के भनेको छ, परमेश्वर गडबडका परमेश्वर हुनुहुन्न, उहाँ गोलमालका परमेश्वर हुनुहुन्न, उहाँ हाम्रो लागि शान्तिको परमेश्वर हुनुहुन्छ। त्यसकारण यदि तपाईँ र मेरो जीवनमा परमेश्वर बोल्नुभएको छ, पवित्र आत्माले तपाईँले अगुवाई गर्नुभएको छ भनेर हामी दाबी गर्छौँ भने, यदि तपाईँको जीवनमा गोलमाल छैन भने पक्कै पनि उहाँले बोल्नुभएको हो। तर तपाईँको जीवनमा गोलमाल छ, अन्योलता छ, अनि त्यो अन्योलता हुँदाहुँदै पनि तपाईँले आफ्नो जीवनको निर्णयहरू अगाडि बढाउँदै लानुभएको छ भने त्यो चाहिँ एउटा परमेश्वरले बोल्नुभएको आवाज होइन। त्यसकारण हामीले बुझ्नुपर्छ कि परमेश्वरको आवाजमा कहिले पनि गोलमाल हुँदैन र हुन सक्दैन। एउटा उदाहरण दिन चाहन्छु म। धेरै हामी नेपाली इसाईहरूमा विश्वासमा आउने विश्वासीहरू सबै परिवारको क्रिस्चियनहरू हुन सक्दैन र कोही एकजना विश्वासी भएको हुँदछ भने कोही दुईजना, अनि बाँकी परिवारहरूमा कतिले विश्वासमा परमेश्वरलाई ग्रहण गरेको छैन। अनि धेरै मानिसहरूको विचारधारणा के छ भने एकजना घरबाट विश्वासी भयो भने त्यो घरमा नष्ट हुनेछ, अनष्ट हुनेछ र शैतानले धेरै कामहरू गर्नेछन्। त्यसकारण सबै क्रिस्चियन भयो भने मात्रै तपाईँको परिवारमा शान्ति हुनेछ र तपाईँको परिवारमा परमेश्वरले काम गर्नुहुन्छ भन्ने यो गलत धारणालाई पनि हामीले यो गडबड अथवा गोलमाल भन्ने त्यो विषयलाई हामी लिन सक्छौँ। किनकि जब यो धारणा यदि तपाईँ र ममा छ भने यो चाहिँ परमेश्वरबाट आएको आवाज होइन र परमेश्वरको वचनबाट आएको सत्यता होइन। किनकि मुक्ति र अनुग्रह हरेक व्यक्तिलाई स्वतन्त्र रूपमा दिएको छ अनि त्यो मुक्ति र अनुग्रह लिने व्यक्तिको स्वेच्छाको हातमा हुन्छ, हैन? कसैले दिँदैमा अनि कसैले नलिँदैमा त्यो गोलमाल हुने अनि अन्योलता हुने भन्ने कुरा हुँदैन। त्यसकारण परमेश्वरको वचनले के भन्छ, यदि साँच्चै प्रभुको आत्मा तपाईँसँग बोल्नुभएको छ भने तपाईँको विश्वासमा कहिले पनि गोलमाल हुन सक्दैन। परिवारमा तपाईँ एक्लै क्रिस्चियन होला, श्रीमान श्रीमतीमा तपाईँ एकजना मात्रै प्रभुलाई चिन्नुभएको दास हुन सक्छ होला, तर यदि तपाईँले प्रभुलाई खुसी पार्नुभएको छ भने तपाईँको जीवनमा गोलमाल हुन सक्दैन। हो, कतिपटक शैतानले हाम्रो जीवनमा त्यो खालको गोलमाल, शङ्का अनि झैझगडाको कुरा राखिदिन्छन्, तर मुक्ति पाएको विश्वासी र प्रभुको आत्मामा बास भएको विश्वासीको जीवनमा जब त्यो आउँछ तब सामना गर्ने र त्यसलाई मिलाउने ज्ञान परमेश्वरले दिनुहुन्छ। त्यसकारण हाम्रो जीवनमा गोलमाल हुँदैन यदि हामी परमेश्वरको आवाजलाई राम्रोसँग ध्यान दिएका छौँ भने। एउटा उदाहरण हामीले हेर्न सक्छौँ, गन्तीको पुस्तकमा तपाईँले हेर्नुभयो भने 22 अध्यायमा त्यहाँ बालाक र बालामको जुन एउटा त्यहाँ घटना छ, त्यहाँ परमेश्वरले बालामलाई अचम्मको काम गर्न चाहनुहुन्थ्यो बालामको जीवनद्वारा। तर बालाम लोभ र लालच, हैन, अनि बालामले देखाएका ती लोभ लालचमा बालाम फस्न पुगेका छन्। अनि परमेश्वरको आज्ञा चाहिँ बालामको जीवनमा के थियो भने, फलानु ठाउँमा फलानु घरमा तिमीले कुनै पनि कुरा धन सम्पत्ति सुनैको घर दिए तापनि तिमीले विश्वास नगर्नु र त्यो लोभ नगर्नु भनेर परमेश्वरले बालामलाई बोल्नुभएको थियो पवित्र आत्मामा। तर समय बित्दै जाँदाखेरि बालामले आफ्नो हृदयमा एक प्रकारको घमण्ड थियो, एक प्रकारको पाप गर्न पुगे। अनि जब त्यो बालामले गरेको त्यो अनाज्ञाकारिताको कामले परमेश्वर अति नै दुखी हुनुभयो र बारम्बार परमेश्वरले बोल्नु हुँदाखेरि पनि बालामले त्यो थाहा गर्न सकिएन। तर पछि गएर गधालाई पनि परमेश्वरले प्रयोग गर्नुभयो। गधाद्वारा उहाँले प्रभुले बोल्नु हुँदाखेरि अनि त्यहाँ चाहिँ बालामले आफ्नो आवाज, परमेश्वरको आवाज चाहिँ जान्न सकेको छ। त्यसकारण कतिपटक हाम्रो जीवनमा प्रभु बोल्नुहुन्छ अनि उहाँको आवाज हाम्रो जीवनमा आउँदछ, तर विश्वासीहरूको माध्यमद्वारा मात्र होइन, तर विभिन्न मानिसहरूको माध्यमद्वारा पनि उहाँ बोल्नुहुन्छ, किनकि परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। त्यसकारण यहाँ बालामले जब त्यो आवाजलाई सुन्न सकेनन्, जान्न सकेनन्, अनि परमेश्वर गधाद्वारा बोल्नु हुँदाखेरि त्यहाँ चाहिँ एउटा गडबड होइन नभएको कुरा हामी थाहा गर्न सक्छौँ। जब परमेश्वरले बोल्नुहुन्छ त्यहाँ गधाद्वारा बोल्नुभयो, त्यहाँ गडबड थिएन। त्योभन्दा अगाडि वास्तवमा उनीहरू एकअर्कामा गडबड थियो, अन्योल थियो, होइन, अशान्तिमा थियो होला। तर प्रभुले जब गधाद्वारा बोल्नुभयो त्यहाँ चाहिँ परमेश्वरको आवाजले एउटा शान्त र असल निर्णय लिने बाटो देखाइदिनु भएको छ। त्यसकारण हामीले परमेश्वरको आवाजलाई कसरी चिन्न सक्छौँ? तपाईँको जीवनमा राति सपनामा दर्शन देख्न सक्नुहुन्छ होला, होइन, अन्य भाषामा तपाईँ चिच्याएर बोल्नुहुन्छ होला, रुनुहुन्छ होला, तर यदि साँच्चै त्यो बाइबलसँग मिलेको छ कि छैन, यदि साँच्चै त्यो जीवनले तपाईँको जीवनमा ती कुराहरूले गर्दा गडबड भएको छ कि छैन, हामी त्यसरी पनि प्रभुको आवाजलाई थाहा गर्न सक्छौँ। भने दोस्रो बुँदामा हेर्नेछौँ। पहिलो बुँदा हामीले हेऱ्यौँ कि हाम्रो जीवनमा यदि पवित्र आत्मा बोल्नुहुन्छ भने गोलमाल हुनु हुँदैन। भने दोस्रोमा हेर्नेछौँ, यदि पवित्र आत्मा मसँग बोल्नुहुन्छ भने बाइबलसँग मेल खानुपर्छ। मलाई एउटा उदाहरण याद आउँछ। हाम्रो एउटा मण्डलीमा धेरै अन्य जातिहरू बोल्ने, होइन, अनि मानिसहरूलाई प्रार्थना गर्दाखेरि चिच्याउने, लड्ने, यी सबै हुने एउटा मण्डलीमा एकजना बाइबलीय प्रचारक त्यो ठाउँमा गएर डिटेलीमा त्यहाँको शिक्षाको विषयमा जानकारी लिन जाँदाखेरि त्यहाँको विश्वासीले भनेछन्, तपाईँहरू यसरी कसरी बोल्नुहुन्छ अन्य भाषा, कसरी लड्नुहुन्छ, के यो बाइबलसँग मेल खान्छ भनेर जब प्रश्न गर्दाखेरि अनि ती विश्वासीहरूले भनेछन्, हामीलाई पवित्र आत्माले बोल्नुहुन्छ लड्नको लागि अथवा अन्य भाषा बोल्नको लागि, तर बाइबलमा के लेखिएको छ हामीलाई थाहा छैन भनेर त्यो विश्वासीले जवाफमा उत्तर दिएछन्। अब प्रियहरू हो, हामी आफैले विचार गरौँ कि पवित्र आत्माले बोलेको कुराहरू बाइबलसँग यदि मेल खान्छ कि खाँदैन, हामीले त्यो पनि एकदमै ध्यान दिनुपर्छ। किनकि मानिसको स्वभाव भनेको अनगिन्ती हुन्छन् हाम्रो विचारहरू, सोचहरू। तर यदि हामी क्रिस्चियन भएर अथवा प्रभुको दास भएर हामीले यदि परमेश्वरको आवाजलाई सुन्न चाहन्छौँ भने बाइबलमा लेखिएको कुराहरू मिल्नु पर्दछ। तर यदि मिलेको छैन भने हामी त्यो कुरामा कहिले पनि विश्वास गर्नु हुँदैन। चाहे स्वर्गदूतले तपाईँको जीवनमा आएर बोले तापनि यदि बाइबलसँग मिल्दैन भने त्यो झुट हो। दोस्रो तिमोथी 3 अध्यायको 16 पदमा यसरी लेखिएको छ। दोस्रो तिमोथी 3:16 र 17 यसरी लेखिएको छ, सबै पवित्र शास्त्र परमेश्वरको प्रेरणाद्वारा दिएको हो अनि शिक्षाको निम्ति, भुल दोष देखाउनका निम्ति, सुधारका निम्ति र धार्मिकताको सम्बन्धमा तालिम दिनका निम्ति लाभदायक हुन्छ। हेर्नुहोस् त प्रियहरू, यहाँ के भनेको छ कि परमेश्वरको वचन एकजना व्यक्तिलाई सुधारको निम्ति अनि यदि कारणवश कतै भुल गल्ती भएको छ भने बाइबल अनुसार सत्यतामा भुल गल्ती देखाउनको निम्ति र धार्मिकताको निम्ति भनेको चाहिँ ठिक ठिक न्याय, परमेश्वरको पवित्रता अनि धार्मिकता र दोषरहितको जीवनलाई ठ्याक्कै हामीले त्यसलाई छुट्याउनको निम्ति दिइएको वचन हो। त्यसकारण यी वचनहरू यदि एउटा विश्वासीसँग, एउटा मुक्ति पाएको व्यक्तिसँग यदि मेल खाँदैन भने त्यो चाहिँ परमेश्वरको आवाज होइन, किनकि त्यो व्यक्तिले आफ्नै आवाजलाई निकालिरहेको छ, आफ्नै इच्छा अनुसारको त्यो आवाज बोलिरहेको छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। धेरै मानिसहरूको जीवनमा एउटा अचम्मको कुरा के हुन जान्छ भने परमेश्वरको आवाजलाई एउटा हृदयले साँच्चै ख्रिस्टको आत्मा र मानिसहरूको आत्मा यदि मेल खाएन भने त्यहाँ धेरै किसिमको समस्याहरू, धेरै किसिमको विवादहरू पनि आउन सक्दछ। जस्तै उदाहरणको लागि साँच्चै हामीले प्रभुको आवाजलाई चिनेका छौँ भने हामीले कहिले पनि परमेश्वरले फलानु व्यक्तिलाई, फलानु विश्वासीलाई अर्को मण्डलीमा जानु भनेर कहिले पनि प्रभुले बोल्नुहुन्न। यदि परमेश्वरको आवाजले तिमी यो मण्डलीमा एकदमै कमजोरी छौ, तिमी यो मण्डलीमा एकदमै शिक्षामा बलियो भएका छैनौ, अब तिमी चाहिँ अर्को मण्डलीमा जानुपर्छ, किनकि त्यो मण्डलीमा धेरै राम्रो शिक्षा छ, त्यो मण्डलीमा धेरै आत्मिक कुराहरू हुँदछ भनेर प्रभुले कहिले पनि भन्नुहुन्न। किनकि हामीले थाहा छ बाइबलले के भनेको छ, जुन अङ्गमा हामीलाई उहाँले राख्नुभएको छ त्यो शरीरमा नै हामी जोडिनु पर्दछ। अनि त्यसकारण कोरिन्थीको पुस्तकमा भनिएको छ, एउटा अङ्गलाई चोट लाग्यो भने अर्को अङ्गलाई पनि दुख्दछ। त्यसकारण हामीले यो कुरालाई जान्नुपर्छ कि परमेश्वरले जुन ठाउँमा, जुन मण्डलीमा, जुन विश्वासमा तपाईँले राख्नुभएको छ त्यही विश्वास, त्यही मण्डलीमा हामी आत्मिक रूपमा बलियो हुनुपर्छ। किनकि परमेश्वरले कहिले पनि मण्डली परिवर्तन गर्नु, आफ्नो पास्टर अगुवाजनहरू परिवर्तन गर्नु उहाँले कहिले पनि भन्नुहुन्न।
त्यसकारण हामीले चाहिँ उहाँको आवाजलाई एकदमै ध्यान दिएर ठिक तरिकाले सुन्नु पर्दछ। आज धेरै मानिसहरूको जीवनमा बाइबलको लेखिएको कुराहरूभन्दा पनि मानिसहरूले आफ्नै लेखिएको कुराहरू, आफ्नै इच्छाले बोलेका कुराहरूमा बढी ध्यान दिन थालेका छन् र मानिसहरू पनि त्यस्तै खालका शिक्षाहरूतिर एकदमै मग्न हुन थालेका छन्। किनकि यो शिक्षाले अनि यो खालको ज्ञानले पक्कै पनि हामीलाई एउटा क्रिस्चियन त हौँ हामी, हैन, क्रिस्चियन भनेर हामी दाबी गर्न सक्छौँ होला, तर सत्यतामा हामी उभिन सकिएन भने कुनै पनि बेला हामी लड्न सक्छौँ। किनकि शैतान गर्जने सिंह झैँ कसलाई निलो भन्दै चारैतिर घुमिरहेको छ। त्यसकारण तपाईँ र मैले एउटा कुरालाई के ध्यान दिनुपर्छ भने परमेश्वरको आवाजलाई मैले कसरी चिन्नुपर्छ, हैन? किनकि उहाँको आवाज हामी जब सुन्छौँ हाम्रो विश्वास स्थिर रहन्छ। तर यदि हामी आफ्नै तरिकाले, आफ्नै भित्री आत्माले, आफ्नो मनको इच्छाद्वारा हामी बाइबललाई बोल्छौँ, बाइबल अनुसार आफ्नै तरिकाले बाइबललाई चलाउन चाहन्छौँ भने त्यहाँ चाहिँ धेरै गडबडी र त्यहाँ धेरै समस्या पनि आउन सक्छ। व्यवस्था 18:20 पदमा हेर्नेछौँ, त्यहाँ लेखिएको छ व्यवस्था 18:20 पदमा, तर जुन भविष्यवक्ताले घमण्ड गरेर मेरो नाममा मैले बोल्नलाई आज्ञा नगरेको वचन बोल्दछ र अरू देवताहरूको नाममा बोल्दछ, त्यो भविष्यवक्ता मारियोस्। अब प्रियहरू सुन्नुहोस् कि जो व्यक्तिसँग आज बाइबल छ, धर्मशास्त्र तपाईँको र मेरो साथमा छ, पवित्र शास्त्रलाई हामीले हाम्रो मालिक बनाएका छौँ भने अब उपरान्त हामीले बोल्ने कुराहरू है, परमेश्वरबाट यसरी मसँग अगमबानी आयो, भविष्यवाणी आयो भनेर बोल्ने क्रममा यदि हामी बाइबलसँग त्यो मेल खाँदैन भने हामी एकदमै होसियारी हुनुपर्छ, किनकि त्यस्ता व्यक्तिहरूलाई प्रभुले दण्ड पनि दिनुहुन्छ। त्यसकारण यहाँ भनिएको छ, तर जुन भविष्यवक्ताले घमण्ड गरेर मेरो नाममा बोल्नलाई आज्ञा नगरेको वचन बोल्दछ र अरू देवताहरूको नाउँमा बोल्दछ, त्यो भविष्यवक्ता मारियोस्। है, उहाँको आवाजलाई नसुनिकन आफ्नै आवाज आफ्नै तरिकाले जब हामी बाइबललाई व्याख्या गर्छौँ, बाइबललाई हामी प्रचार गर्छौँ, अनि त्यो चाहिँ एकदमै डरलाग्दो कुरा हो। त्यसकारण प्रियहरू, आज धेरैजना गुरु नहौ, धेरैजना शिक्षक नहौ भनेर पनि प्रभुले हामीलाई चेतावनी दिनुभएको छ। किनकि जहाँ धेरै गुरुहरू हुन्छन्, धेरै शिक्षकहरू हुन्छन्, त्यहाँ परमेश्वरको वचन बाङ्गिन पनि पुग्दछन्। त्यसकारण प्रियहरू, हामीले आजको वचनबाट के सिक्यौँ भन्दाखेरि परमेश्वरको आवाजलाई कसरी हामी थाहा गर्न सक्छौँ। पहिलो कुरा, उहाँको आवाज यदि तपाईँ र मसँग बोलेको छ भने हाम्रो जीवनमा गडबड हुँदैन। र दोस्रो बुँदा, यदि उहाँ हाम्रो जीवनबाट बोल्नुभएको छ भने बाइबलसँग हरेक कुराहरू मेल खाँदछ। अन्तिममा एउटा पद पढेर म अन्त्य गर्न चाहन्छु। पहिलो राजा 8:56, परमप्रभु धन्यका हौन् जसले आफ्नै प्रतिज्ञा गर्नुभएको सबै कुराहरू अनुसार आफ्नो प्रजा इजरायललाई विश्राम दिनुभएको छ। उहाँले आफ्ना दास मोशाद्वारा प्रतिज्ञा गर्नुभएका उत्तम उत्तम कुराहरूमध्ये एउटै कुरा पनि विफल भएको छैन। अब यहाँ परमेश्वरले के भन्दै हुनुहुन्छ? उहाँले बोल्नुभएको हरेक प्रतिज्ञाहरू, हरेक कुराहरू, हरेक एउटा बाचाहरू कहिले पनि अपुरो भएको छैन, कहिले पनि फेल खाएको छैन, किनकि उहाँ जिउँदो परमेश्वर हुनुहुन्छ। त्यसकारण परमेश्वरले जसरी बोल्दा कुनै पनि कुरामा घटीकमी हुँदैन र कहिले पनि झुट ठहरिँदैन भने आज तपाईँ र मैले बोल्ने बाइबलका ती सत्यताहरू, बाइबलको प्रचारहरू पनि बाइबलसँग मेल खानु पर्दछ, नत्र भने हामी दण्डको योग्य ठहरिनेछौँ। हुन्छ, धन्यवाद आजको वचन सुनिदिनु भएको छ। यो छोटो वचनले पक्कै पनि यहाँहरूको जीवनमा आशिष मिल्नेछ भन्ने आशा राख्दै छुट्टिन्छौँ। सबैलाई जय मसीह।
आजको प्रवचनबाट निश्चय पनि तपाईँहरूले प्रशस्त आशिष पाउनुभएको छ र पक्कै पनि तपाईँहरूले बुझ्ने मौका पाउनुभएको छ। अझै तपाईँहरूलाई केही प्रश्न छ अथवा जिज्ञासाहरू छन् होला अथवा अझै अन्यलता हुनुहुन्छ भने कृपया हामीलाई shantitimilai@sachoshantiministries.orgमा मेल पठाउन सक्नुहुन्छ अथवा हामीलाई फेसबुक मार्फत पनि शान्ति तिमीलाई पडकास्ट भनेर हामीलाई सर्च गरेर हामीलाई कमेन्ट्स गर्न सक्नुहुन्छ अथवा हामीलाई मेसेज पठाउन सक्नुहुन्छ। सुनिदिनु भएकोमा धन्यवाद र तपाईँको बहुमूल्य समयको निम्ति धन्यवाद। यहाँ सबैलाई जय मसीह र फेरि पनि नमस्कार।